Can't wait so we can break apart the.
Hello guys, हामी चाहिँ आज काठमाडौँमा फोकटमा खान जाँदैछौँ र प्राय मान्छेले थाहा पाइसक्नुभयो होला फोकटमा खान पाइने काठमाडौँमा भनेको धुलो मात्रै हो। र आज हामी भरपुर पेटभरि धुलो खान जाँदैछौँ, किनभने हामी रिङ रोड छिर्दैछौँ आज, होइन त दाइ?
खाँदैछौँ। सही हो,
किनभने हामी आज रिङ रोड छिर्दैछौँ। हामी आज टन्न धुलो खाएर आउने दाजुभाइ मिलेर
गुड बोय। र इच्छुक महानुभावहरूले धुलो खान सक्नुहुन्छ।
धुलो खान सक्नुहुन्छ।
धुलो खानको लागि छैन वातावरण ठाउँमा भने काठमाडौँ आउनु।
काठमाडौँ आउनु र काठमाडौँमा पनि रिङ रोडको धुलोले पुगेन भने
मेरो फोन आयो दाइ, दाइ ल
ओके दाइ, रिङ रोडको धुलोले पुगेन भने गाइज कहाँ आउनु भने कलङ्कीबाट मासतिर हाम्रो हसनटार आउनु। त्यति भएपछि चाहिँ भरिपूर्ण खान पाइन्छ धुलो।
दाइ म भयो
अब चाहिँ हामी धुलो खानतिर लाग्यौँ होइन,
स्टार्ट मेन धुलो यहाँबाट स्टार्ट।
यहाँबाट स्टार्ट हुँदैछ, हामी रिङ रोड छिर्दैछौँ। बाटोमा गाईका
बाटोमा ट्राफिक भेटिएको छ, यो नेपाली ट्राफिक।
बाच्चाहरू नेपाली ट्राफिक भन्दै हुनुहुन्छ दाइ।
ओ भाइ, तिमी मान्छे चाहिँ अलि हटै रहेछ, अलिक केटी जस्तो। तिम्रो साइडमा मेरो गोडा राखेको पसिना आयो त्यहाँ, चिसो भएछ नि।
हो र? दाइले चाहिँ मलाई के भन्नुभयो गाइस भने, भर्खर तिमी केटी जस्तै हट रहेछौ रे, तिम्रो साइडमा खुट्टा राखेको पसिना आयो भन्दै हुनुहुन्छ क्या। म हटै छु नि होइन। म एउटा कुरो चाहिँ के भन्छु भने सबैजनालाई खुसी हौँ गाइस, खुसी हुन सिकौँ, सानो सानो कुरामा खुसी हुन सिकौँ है, सबैजना सिक्नु होला। यो मलाई एउटा साथीले चाहिँ के भन्थ्यो भने यो कुरा म लाइफ टाइम कहिले बिर्सिनँ क्या। जस्तै अब म के अरे मैले उसलाई सोधेको थिएँ क्या, तिमी खुसी कसरी हुन्छौ भन्दाखेरि म जस्तै सानो सानो कुरामा पनि खुसी हुन्छु भनेर भनेको थियो मलाई। जस्तै भन्छु, जस्तै भने मैले जस्तै मेरो अब म्याथको क्वेसन मिल्छ अनि म खुसी हुन्छु भनेर भन्नुभयो क्या उहाँ साथीले। अब भन्यो कि भनी भनेर लेडिज कि जेन्ट्स नभनौँ, उहाँले चाहिँ त्यस्तो भन्नुभयो होइन। उनीहरू साथी हुनुहुन्छ एकदम एकदम मिल्ने साथी। यो कुरा चाहिँ मलाई एकदम ट्याक्क दिमागमै जहिले सम्झिरहन्छु क्या म यो कुरा चाहिँ। ल हेर पेलेर आएको, आउनु अङ्कल ठोकिदिनु न, ठोकिदिनु यहाँ ड्याङ्गै।
हजुर
त्यो अङ्कललाई भनेको ड्याङ्गै ठोकिदिनु भनेर, यतिसम्म आइसकेपछि त डड्याङ्गै ठोकेर गयो भइगयो नि होइन।
सिधै जाउँ, मासतिर नजाउँ, लेफ्ट नलिउँ।
ओके,
आइसक्यो हाम्रो दर्शन आइसक्यो होइन।
यता चाहिँ म अस्ति न एउटा मेरो वेब सिरिजको लागि म अडिसन दिन आएको थिएँ। यता मासतिर गयो भने चाहिँ हाम्रो यो पदमसाल भन्ने ठाउँ पुग्दो रहेछ। त्यहाँनिर यो कि रियान कि स्टुडियोज भन्नेमा
फेरि हाम्रो पार्लर आयो
कहाँ।
पार्लर अलि अगाडि हो कि पछाडि हो
सो दाइले भन्नुभएको चाहिँ यहाँ पार्लर आइसक्यो अरे, त्यही भएर हामी चाहिँ यहाँ एकछिन खोज्छौँ।
म नि
अब
एकचोटि वेट गरौँ, धेरै पछि आएको बिर्सिएको छ।
बाटो बिर्सिएको छ, बाटो बिर्सियो भने पसल बिर्सिएको।
अब सिधै पार्लरमा भेटौँ गाइज, अहिलेको लागि यति नै है त।
सिमेट्रीको नम्बर त होइन।
ओ हेलो हेलो, अब दिदीकोबाट निस्केको, दाइको कपाल हाइलाइट पनि भयो, खाजा खाइयो अनि निस्कियो है। अब यहाँ काम छ अरे अलिकति सानो होइन, यहाँ खै के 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 तरकारी बजार साजार जानु छ अरे भन्दै हुनुहुन्छ दाइ। ठिक छ, गइदिउँला त्यहाँ पनि है। त्यसपछि चाहिँ हामी स्ट्रेटली घरतिर जान्छौँ। यो अङ्कल होइन कस्तोसँग चलाएको यो अङ्कल, मलाई कस्तो के हो यो बिचमा झ्याप गरेर रोकिदिन्छ जस्तो लागिरह। यस्तो मान्छेहरूको भरोसै हुँदैन। ल ल दुई खुट्टै झारिदिन्छ ल। यो अङ्कल डल्लो रहेछ होइन, दुई खुट्टै होइन। ब्रेक चाहिँ कसरी हान्ने हो, अगाडिको ब्रेक हान्ने हो कि अगाडिको ब्रेकले मात्र चलाउने भनेर। ल हेर दुई खुट्टा झारे। ल ल कस्तो अनकम्फर्टेबल लाग्ने यार मलाई यो दुई खुट्टा झारेर देख्यो भने, किन होला है। अहिले चाहिँ हामी गन्थन गर्नतिर नलागौँ, अब चाहिँ इन्जोय the ride guys होइन। म एकछिनमा फेरि कुरा गरौँला है त। निस्केको गाइज तरकारी बजारबाट। अब हामी धुलो खाने क्रम जारी नै छ। यहाँ खाजा खाएर आइयो, अब खाजा पचाउनलाई धुलो खानुपर्छ, त्यसैले हामी मेन रोडबाट जाँदैछौँ। हुन त जाने मेन रोडबाटै त हो नि, अरू त बाटै छैन। ठिक्क टाइमिङमा आइपुगेकै छ, ट्याक्क उता जाने। लक्की म्यान। हाम्रो ट्राफिक अङ्कल देखेर कस्तो डर लाग्ने भने बाइक यस्तो छ। झ्याप समातेर 1500को ल चिट बनाऊ, म चाहिँ चिट लेख्दै गर्छु, तपाईँ चाहिँ ट्याक्क लाएर स्टिकर उक्काउँदै गरौँ भन्नु हो भने त झ्याउ भइगयो नि होइन। लाइन पेलेर नजाउँ गाइस, रुल फलो गरेर चलाउनुपर्छ। त्यही हो त्यही हो। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो लाग्दैन। यस्तो मान्छेहरू लास्टै कन्फ्युज गर्छ यार, अब रोक्ने कि जाने बनाइदिन्छ भने। 9840592656 है त्यो नम्बर हो। देखेको छैन भने देखेको छैन नै होला सायद, त्यति परसम्म अलिक फोकस हुँदैन। ट्याक्सीको नम्बर हो है त्यो चाहिँ। मैले चाहिँ दिदीको सलुन चाहिँ मैले लोकेसनमा भेटेँ भने, दिदीको पार्लर भेटेँ भने म लोकेसनमा राखिदिन्छु डिस्क्रिप्सनमा है। भेटिनँ भने त अब के भन्न सक्छु र। हाम्रो जरङ्कुमा छ, ट्याक्क जरङ्कुको पुल कटेर यता लगाएपछि त्यो मोमो खाने ठाउँबाट अलिकति यता राइट लाग्ने बित्तिकै त्यहीँ लेखेको ठ्याक्कै देखिहालिन्छ। फेरि हाम्रो hair and care beauty salon भनेर लेखेको देखिन्छ। हाम्रो दिदीको हो, एकदम मिलाएर गरिदिनुहुन्छ, राम्रो गरिदिनुहुन्छ। ल ल ल, कहाँ जानु हतार भाइ? यसलाई गुले च्याप्यो क्या हो यसलाई? ल साथीहरू, बाफलबाट भित्र छिरिहाल्यो, यहाँबाट अब 10-15 मिनटमा घर पुगिहालिन्छ।
र यताबाट चाहिँ हार्डवेयर यो मास किनेर के याद गर।
यताबाट यहाँ दाइको यहाँ हार्डवेयरमा पनि छिर्नु पर्ने काम छ भन्नु।
सुनिरहेको छु भाइ।
सुनिरहेको छु दाइ,
ओके ल।
दाइले हार्डवेयरमा छिर्नु पर्ने काम छ भन्दै हुनुहुन्छ, यहाँबाट छिरिहाल्यो। अब यो बाटो अहिले पनि आइयो किन देखाउनु। ल यो भिडियो चाहिँ यहीँ एन्ड गरिदिउँ होइन। ल okay, bye bye, see you in the next vlog. So till then, bye bye, take care, and of course do subscribe my channel, and of course the main thing is share. Share गरौँ सबैजनाले, सेयर गरेरै अघि बढ्ने हो सबैजना, साथ सपोर्टले नै। त्यसैले जति सक्दो सेयर गरौँ। अहिलेको लागि चाहिँ see you, bye bye, take care.